नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। खेल्नमै समस्या भए पनि त्योसँग जुध्दै राष्ट्रिय खेलाडीले कीर्तिमान मात्र नभई 13औं सागमा स्वर्ण पदकको वर्षा गराइरहेका छन्। पुराना सामग्रीलाई नै धेरैले ईखका रूपमा लिए जीत निकाल्दा अधिकांशको सपना यही कारण टुटेको छ। खेलको स्तर उकास्न सरकारले लगानी नगर्दाको असर अहिलेको सागमा देखिएको छ। तर पनि मनोबल उच्च बनाउँदै खेलाडीले हालसम्म 31 स्वर्ण जितेका छन् भने पदकतालिकामा नेपालले दोश्रो स्थान कायम गरेको छ। स्वर्ण सफलताको 12औं सागको पीडा भुलेर खेलाडीले मात्र नभई आम नेपालीले गर्विलो महसुस गरिरहेका छन्। अब आफ्टर्नुन न्यूजका हेड्लाइन्स। उसु र साइक्लिङ क्रसकन्ट्रीमा गरेर नेपालले 31 औं स्वर्ण, पदकतालिकामा दोस्रो स्थान, 34 स्वर्णसहित भारत पहिलो। सागको पाँचौं दिन आज 17 खेलमा प्रतिस्पर्धा जारी। फाइनलमा पुग्न राष्ट्रिय महिला फुटबल टिमलाई जित्नै पर्ने दबाव। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार हुँदै डिस्चार्ज गर्ने तयारी। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत औरुस क्रिकेटमा नेपालको शानदार जित, भुटान 141 रनले पराजित। र सुडानको राजधानी खार्तुमको एक सेरामिक कारखानामा सिलिन्डर विस्फोट, 23 जनाको मृत्यु, मृतक अधिकांश भारतीय।